कपिलवस्तुको कृष्णनगरबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कृष्णनगर नगरपालिका 3 झण्डीनगरबाट भारत उत्तर प्रदेश सिद्धार्थनगर बरहनी घर भएका 23 वर्षीय मोहसिन हास्मीलाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनलाई शङ्का लागि जाँच गर्दा 930 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने पदार्थ बरामद गरेको जनाएको छ। यसैबीच थप अनुसन्धानका क्रममा आइतबार दिउँसो कृष्णनगर नगरपालिका 2 यात्रु गेटबाट भारत सिद्धार्थनगर बडनी बस्ने 23 वर्षीय दिपेन्द्र कश्यपलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट 100 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने पदार्थ बरामद गरिएको प्रहरीले जनाएको छ।